सुगर हुन नदिनबाट अथवा डायबिटिज हुन नदिनबाट चाहिँ बच्नको लागि चाहिँ हामीले आजैबाट के के गर्नुपर्छ, सम पोइन्ट्स?
हजुर, पहिला चाहिँ तौल आफ्नो है, आफ्नो तौल हेर्नु पऱ्यो। र मैले अघि नै भनिसकेँ, इन्सुलिन रेसिस्टेन्सको साइन्स छ कि छैन, घाँटीहरूमा कालो दागहरू आएको छ कि छैन, स्किनमा ट्याक्सहरू छ कि छैन। यदि त्यो छ भने चाहिँ सजग रहनुपर्छ कि ल म चाहिँ डायबिटिज देखिने बाटोमा चाहिँ लागिसक्यो भनेर। र अर्को मोटोपन छ भने चाहिँ तौल म्यानेजमेन्ट, 5 देखि 7% मात्रै हामीले वेट घटाउन सकियो भने हामीले कलेजोमा भएको बोसो पनि हटाउन सकिन्छ र केही वर्षको लागि डायबिटिजलाई चाहिँ हामीले आउनबाट बचाउन सकिन्छ। खानपिनमा स्वस्थ खानेकुरा खानु पऱ्यो, प्रोसेस्ड फुडहरू सकेसम्म कम गर्ने, नखाए पनि राम्रो, सकिँदैन भने पनि कम गर्नु पऱ्यो। अब यो कार्बोनेटेड ड्रिङ्क्सहरू छ, स्विटनर्सहरू छ, यिनीहरू चाहिँ कम गर्नु पऱ्यो। र नियमित एक्सर्साइज, सो दिनमा कम्तीमा पनि आधादेखि 1 घन्टा हामीले नियमित एक्सर्साइज गऱ्यौँ भने त्यसले पनि डायबिटिज प्रिभेन्सन मात्रै होइन, अरू कुराहरूमा पनि मद्दत गर्छ। र स्ट्रेस अब लिँदिनँ भने पनि आउने कुरा हो, तर पनि सकेसम्म स्ट्रेस म्यानेजमेन्ट हामीले राम्रोसँग गर्न सक्यौँ भने त्यसले डायबिटिज मात्रै होइन, त्यसले अरू समस्याहरू।